नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, आज पनि हामी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056 सम्बन्धी चाहिँ अब्जेक्टिभ क्वेसनहरू छलफल गर्नेछौँ। प्रश्न नम्बर 1, पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भयो? अप्सनहरू रहेका छन् 2056, 2055, 2049, 2050। राइट आन्सर रहेको छ अप्सन बी को चाहिँ राइट आन्सर रहेको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भयो त? विक्रम सम्वत 2055 सालमा जारी भयो। अप्सन ए को 2056 चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा नियमावली चाहिँ कहिले जारी भयो त? 2056मा। अप्सन सी लाई हेर्ने हो भने 2049 चाहिँ निजामती सेवा ऐन रहेको छ भने 2050 चाहिँ निजामती सेवा नियमावली रहेको छ। निजामती सेवा ऐन तथा नियमावली चाहिँ हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। यदि भिडियो हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। प्रश्न नम्बर 2, पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले लाल मोहर भयो? अप्सनहरू रहेका छन् 2050 2/4मा, 2050 3/28मा, 2055 4/6मा, 2056 11/9मा। राइट आन्सर रहेको छ अप्सन सी को पशु स्वास्थ्य तथा पशु सेवा ऐन चाहिँ कहिले लाल मोहर भयो भनेर आउन सक्छ। यस्तो क्वेसन आयो भने चाहिँ 2055 भन्ने त तपाईलाई अगाडि नै कण्ठ पारिसक्नुपर्छ र पारिसक्नु भए पनि होला। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 भनेर कण्ठ हुनुपर्छ र महिना र गते पनि याद राख्नुपर्ने हुन्छ। 4 को महिना 6मा चाहिँ लाल मोहर भयो। र अप्सन डी को 2056 11 को महिना 9 गते चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको चाहिँ लाल मोहर भयो अथवा प्रमाणित भयो, प्रकाशित भयो, जे भन्दा पनि कुरा एउटै हो। अप्सन ए को 2050 2/4मा चाहिँ निजामती सेवा ऐन जारी भएको थियो अथवा लाल मोहर भएको थियो। 2050 3/28मा चाहिँ निजामती सेवा नियमावलीको लाल मोहर अथवा प्रमाणित भयो। प्रश्न नम्बर 3, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को पहिलो संशोधन कहिले भयो? नियमावलीको है पहिलो संशोधन कहिले भयो त? अप्सन रहेका छन् 2063 5/5मा, 2064 9/30मा, 2070 31मा। राइट आन्सर रहेको छ अप्सन ए को पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को पहिलो संशोधन चाहिँ कहिले भयो त? 2063 5 को महिना 5 गते नै चाहिँ पहिलो संशोधन भयो। र अप्सन बी को 2064 9 को महिना 30मा चाहिँ दोस्रो संशोधन र त्यसै गरी 2070 31मा चाहिँ तेस्रो संशोधन भएको हो। प्रश्न नम्बर 4, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशु भन्नाले के बुझिन्छ? के अनुसार त? पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार चाहिँ पशु भन्नाले के बुझिन्छ त? अप्सन रहेका छन् माछा, घरपालुवा तथा जङ्गली जनावर, पन्छी, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को माथिका सबै नै पर्दछन् पशु भन्नाले ऐन अनुसार। प्रश्न नम्बर 5, क्वारेन्टाइन सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? अप्सनहरू रहेका छन् पशु वधशाला तथा मासु जाँच ऐन, नेपाल पशु चिकित्सा परिषद ऐन, पशु स्वास्थ्य तथा पशु सेवा ऐन, खाद्य ऐन। राइट आन्सर रहेको छ अप्सन सी को पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा चाहिँ क्वारेन्टाइन सम्बन्धी पनि व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, पशुको नस्ल सुधार सम्बन्धी कुन ऐनमा व्यवस्था गरिएको छ? अथवा पशु यहाँ को छुटेछ लेख्नुहोला। पशुको नस्ल सुधार सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ भन्दाखेरि अप्सन रहेको छ वधशाला तथा मासु जाँच ऐन, नेपाल पशु चिकित्सा परिषद ऐन, पशु स्वास्थ्य तथा पशु सेवा ऐन, खाद्य ऐन। राइट आन्सर रहेको छ अप्सन सी कै पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 अनुसार क्वारेन्टाइन स्थल निर्माण गर्न कति क्षेत्रफल आवश्यक पर्दछ? अप्सन रहेका छन् 500 मिटर, 6500 वर्ग मिटर, 650 वर्ग मिटर, 6500 वर्ग किलोमिटर। राइट आन्सर रहेको छ अप्सन बी को 6500 वर्ग मिटर चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्नको लागि आवश्यक क्षेत्रफल हो भने अप्सन ए को 500 मिटर चाहिँ यदि क्वारेन्टाइन स्थल निर्माण गर्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ छ त? पशुपालन क्षेत्र, पशु हाट बजार, पशु फार्म, वधशाला इत्यादिबाट चाहिँ कम्तीमा पनि 500 मिटर टाढा चाहिँ बनाउनु पर्छ। प्रश्न नम्बर 8, क्वारेन्टाइन अधिकृतको नियुक्त कसले गर्दछ? अप्सन रहेका छन् नेपाल सरकारले, कार्यालय प्रमुखले, स्थानीय सरकारले, विभागीय प्रमुखले। राइट आन्सर रहेको छ अप्सन ए को नेपाल सरकारले चाहिँ क्वारेन्टाइन अधिकृतको नियुक्त अथवा व्यवस्था गर्दछ। प्रश्न नम्बर 9, खोरेत रोगको क्वारेन्टाइन अवधि कति रहेको छ? खोरेत भनेको foot and mouth disease. Option रहेका छन् 14 महिना, 14 दिन, 21 दिन, 40 दिन। राइट आन्सर रहेको छ अप्सन बी को 14 दिन चाहिँ खोरेत रोगको क्वारेन्टाइन अवधि रहेको छ। र यसको चाहिँ लाइफ टाइम ट्रिक दिन चाहन्छु म, तपाईँले जिन्दगीभर भुल्नुहुन्न। इङ्ग्लिसमा अथवा अङ्ग्रेजीमा 14लाई 14 भनिन्छ अनि इङ्ग्लिसमा खोरेत रोगलाई पनि के भनिन्छ त? फुट एन्ड माउथ डिजिज भनिन्छ, किनकि 14 भन्दा पनि अगाडि यफ आइरहेछ, खोरेत फुट भन्दा नि यफ आइरहेछ, F for 14, F for के त? खोरेत अथवा फुट एन्ड माउथ डिजिजको चाहिँ यसरी सम्झिन सकिन्छ, कहिले पनि झुकिनुहुन्न। र 21 दिन चाहिँ अप्सन सी को 21 दिन चाहिँ अन्य डिजिजहरूको क्वारेन्टाइन अवधि रहेको छ। यदि तपाईँलाई नोट आवश्यक छ भने नोट गर्नुहोला, म भन्दैछु। 21 दिन चाहिँ कुन कुन रोगको क्वारेन्टाइन अवधि रहेको छ भन्दाखेरि चाहिँ PPR, rinderpest, sheep and goat pox, fowl pox, bird flu, lumpy skin disease, Newcastle disease इत्यादिको चाहिँ क्वारेन्टाइन अवधि 21 दिन हुन्छ। त्यसै गरी अप्सन डी को 40 दिन चाहिँ कुनको हुन्छ त? Blue tongue, African swine fever, classical swine fever, African horse sickness इत्यादिको चाहिँ क्वारेन्टाइन अवधि कति दिनको हुन्छ त? 40 दिनको हुन्छ। प्रश्न नम्बर 10, कन्टाजियस बोभाइन प्लुरोनिमोनिया क्वारेन्टाइन अवधि कति दिनको हुन्छ? अप्सन रहेका छन् 30 दिन, 180 दिन, 28 दिन, 150 दिन। राइट आन्सर रहेको छ अप्सन बी को 180 दिन हुन्छ। कन्टाजियस बोभाइन प्लुरोनिमोनियाको चाहिँ क्वारेन्टाइन अवधि यसलाई दिनमा नसोधेर महिनामा सोध्यो भने 6 महिना हुन्छ। र अप्सन ए को 30 दिन चाहिँ रिफ्ट भ्याली फिभरको क्वारेन्टाइन अवधि हुन्छ। के को रे? रिफ्ट भ्याली फिभरको चाहिँ क्वारेन्टाइन अवधि हुन्छ। र 28 दिन चाहिँ कुन डिजिजको हुन्छ त? स्वाइन भेसिकुलर डिजिज। के को? स्वाइन भेसिकुलर डिजिजको हुन्छ। यो भिडियोमा यति नै। यदि कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, सोध्न सक्नुहुनेछ। आउने दिनहरूमा पनि यस्तै तपाईँहरूको लागि उपयोगी भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्। साथै यदि तपाईँलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।